दर्शकवृन्द नमस्कार। आज हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पछिल्लो अपडेट लिएर उपस्थित भएका छौँ। नेपालको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै पनि समस्या आइपर्दा विमान भारतका विभिन्न विमानस्थलहरूमा डाइभर्ट गर्नुपर्ने समस्याको दीर्घकालीन समाधानको रूपमा हेरिएको यो विमानस्थल वर्षौंदेखि विभिन्न बाधा अवरोधका बीच हाल आएर क्यालिब्रेसन फ्लाइटको लागि तयारी अवस्थामा रहेको छ। क्यालिब्रेसन फ्लाइट भनेको विमान अवतरण तथा उडान हुँदा विमानस्थलभित्र जडित मेसिनहरूले काम गरेका छन् कि छैनन् भनेर परीक्षण गर्नु हो। क्यालिब्रेसन उडानको तयारी हुँदै गर्दा कोरोना महामारीका कारण निषेधाज्ञा हुँदा क्यालिब्रेसन उडानमा समस्या उत्पन्न भएको हो। अहिले अन्तर्राष्ट्रिय उडानहरू ठप्प रहेका कारण उडान सहज हुने बित्तिकै काम सुरु हुने सम्बन्धित अधिकारीहरू बताउँछन्। अहिले विमानस्थलमा टर्मिनल बिल्डिङको प्रस्थान र आगमन कक्षको interior decoration, furnishing, false ceiling, air condition जडान गर्ने काम भइरहेको छ। त्यसैगरी गार्डनिङ, ल्यान्डस्केप, पेन्टिङ, मार्किङका काम भने भइसकेका छन्। यस विमानस्थलमा अहिले स्वदेशी तथा विदेशी गरी करिब 120 जना कामदारहरूले काम गरिरहेका छन्। यिनीहरूलाई विमानस्थलमै खाने तथा बस्ने व्यवस्था मिलाइएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो विमानस्थल विक्रम सम्वत 2071 साल माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले यस विमानस्थलको शिलान्यास गरेका थिए। 3000 मिटर धावन मार्ग रहेको यस विमानस्थलमा बोइङ 777-200 तथा एयरबस 300, 330 तथा अन्य यस्तै मोडेलका जहाजहरू सजिलैसँग उडान तथा अवतरण गर्न सक्नेछन्। यस विमानस्थलको निर्माण लागत खर्च करिब 6 अर्ब 80 करोड रहेको छ। एसियाली विकास बैङ्कको 40.5% ऋण तथा 18% अनुदानबाट यो विमानस्थल निर्माण भइरहेको हो। चीनको नर्थवेस्ट सिभिल एभिएसन कम्पनीसँग विक्रम सम्वत 2071 कार्तिक 27 गते नेपाल सरकारले निर्माणको सम्झौता गरेको थियो। यस विमानस्थलको निर्माण पश्चात नजिकै रहेको आम नेपाली तथा विश्वभरिका बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा विश्वभरिका बौद्ध मार्गीहरूलाई यहाँ भित्र्याउन सकियो भने यसको प्रचार प्रसार तथा पर्यटन प्रवर्धन भई आम जनताको अर्थोपार्जनको माध्यम हुने कुरामा कसैको दुई मत नहोला।